यतिखेर रवि लामिछानेलाई भेट्न जानेहरूको लड्को छ। जसले पनि जेलमा भेटेर आउनुभयो उहाँहरू एक हिसाबले दुखी पनि हुनुहुन्छ, अर्को हिसाबले आक्रोशित पनि हुनुहुन्छ। किन भन्दाखेरि रवि लामिछानेको दोषीको प्रमाणित नभइकन उहाँलाई जेलमा सडाएर राख्नु, जेलमै राखिराख्नु यो कतिसम्मको न्याय हो? उहाँ यदि दोषी हुनुहुन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ, यदि दोषी हुनुहुन्न भनेदेखि उहाँलाई जेलमै राखिराख्नु र उहाँको मुद्दाहरूमा लम्बाइराख्नु यो कहाँको न्याय हो? अहिलेसम्म जतिले पनि रवि लामिछानेको बारेमा बोल्नुभएको छ उहाँहरू कसैले पनि रवि लामिछाने दोषी भनेर भन्नुभएको छैन। यो प्रतिशोध हो, प्रतिशोधकै कारण उहाँ अहिले जेलमा हुनुहुन्छ, यही नै सबैको भनाइ छ। चाहे त्यो भूपू प्रहरी होस्, चाहे न्यायाधीश होस्, हरेक क्षेत्रका पात्रहरू विद्वानहरूले रवि लामिछाने प्रतिशोधको शिकार हुनुभएको छ भन्नुभएको छ।
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु।
भनेपछि अदालतका झोले वकिल र न्यायाधीशहरूले कहिलेसम्म रवि लामिछानेलाई जेलमा राखिराख्ने? र यहाँनिर एउटा कुरो अहिले मलाई यहाँनिर के शङ्का पनि लाग्छ भने रवि लामिछानेकै पार्टीबाट पनि केही पात्रहरू रवि लामिछाने जेलबाट ननिस्कियोस् भन्ने चाहन्छन् जस्तो मलाई लाग्छ। किन भन्दाखेरि रवि लामिछाने निक्लिने बित्तिकै पार्टीको लिडरसिप उहाँको हातमा जान्छ र अर्को कुरो पार्टी यदि बहुमतको कगारमा गयो, यदि पार्टीले पहिलो नम्बर ल्यायो भने प्रधानमन्त्री उहाँ नै हुने हो। त्यही भएर पनि पार्टीभित्रका केही पात्रहरू पनि रवि लामिछाने जेलबाट बाहिर ननिस्कियोस् भन्ने चाहनुहुन्छ कि जस्तो लाग्छ।
रवि लामिछानेको फोटो खै संस्थापक हुनुहुन्थ्यो जसले जन्मायो।
यो चाहिँ यस्तो, हिजोको कार्यक्रम चाहिँ दुईटा पार्टीको थियो, दुईटा पार्टीको संयुक्त कार्यक्रम थियो। दुईटा पार्टीको संयुक्त कार्यक्रम हुँदाखेरि त्यसमा मिलाउनु दुईटै पार्टीको कुराहरू मिल्नु पर्यो नि त। अब आजदेखि चाहिँ हामी एउटै पार्टी छौँ, अब एउटा पार्टीकोमा अगाडि बढ्छ।
यसको जिताजाग्ता नमुना हो, उदाहरण हो तपाईँको पार्टी एकीकरण हुँदाखेरि विवेकशील साझा पार्टी र हाम्रो स्वतन्त्र पार्टी एकीकरण हुँदाखेरि रवि लामिछानेको फोटो राखेका छैनन्। उहाँहरूले रवि लामिछानेलाई त्यो पर्दाबाटै हटाएका छन्। भनेपछि उहाँहरू रवि लामिछानेलाई जसरी उहाँले क्लिन गरेका छन्, सिर्फ मुखमा राखेर व्यवहारमा रवि लामिछानेलाई उतार्न सकेका छैनन्। जसलाई रवि लामिछानेले पहिचान दिए, जसलाई रवि लामिछानेले धुलोबाट उठाएर यहाँसम्म पुर्याइदिए, आज तिनीहरू नै रवि लामिछानेलाई मेटाउने चक्करमा छन्।